आज हाम्रो देशको जनसङ्ख्या युवा जुन पलायन भइरहेको छ होइन, तीन किसिमका युवाहरू जनशक्ति लगायत युवाहरू बाहिर गइरहेका छन्। एउटा विदेशमा काम गर्न जान्छन्, गल्फ कन्ट्रिजमा, मलेसियामा, उहाँहरू फेरि फर्केर आउनुहुन्छ, रोटेसनमा उहाँहरू हुनुहुन्छ। दोस्रो वर्ग भनेको विद्यार्थीको रूपमा गएका हुन्छन्, उहाँहरू 95% फर्किनुहुन्न। र तेस्रो भनेको यो पुँजी पलायन, देशको आजभन्दा पहिलाको जुन किसिमको समस्याहरू व्यापारीका छोराछोरीहरूले भोग्नु परेको समस्याले गर्दाखेरि यो देशमा काम गर्न गाह्रो भयो कि भनेर विदेश जाने यो क्रम बढिरहेको अवस्था थियो। र आज त्यो क्रम मलाई लाग्छ अहिले तत्काल त्यसलाई समाधान गर्न सकेन भने यो क्रम चाहिँ अब पहिला जति बढेको त्यसको 10 गुणा बढी बढ्छ भन्ने चाहिँ मैले लिएको छु। हाम्रा आगामी पुस्ताहरू सबैको सोच के छ भन्दाखेरि यस्तो अवस्थामा हामी यहाँ कसरी बस्न सक्छौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
तथ्याङ्कले के भन्छ भन्दाखेरि हाम्रो जनसङ्ख्याको वृद्धि दर भनेको 2.7 0.9% छ भनेको त्यो 2,70,000 हाम्रो जनसङ्ख्या बढिरहेको छ। तर त्यसमध्ये करिब करिब 11 लाख जति विदेश गइरहेका छन्। ती 11 लाख विदेश गएकाहरूमध्ये जुन काम गर्न गएकाहरू पनि केही फर्किन्छन्, केही फर्किँदैनन्, करिब 5 लाख जति फर्किन्छन् काम गर्न गएकाहरू। बाँकी करिब हामी हरेक वर्ष 3 लाखको हाराहारीमा माइनस भइरहेका छौँ जनसङ्ख्या। र अब यो क्रम बढ्छ कि भन्ने अझ हामीलाई लागेको छ। र वर्षको 3 लाख भनेको 10 वर्षमा 30 लाख जनसङ्ख्या घट्नु भनेको व्यापार घट्नु, उद्योग घट्नु, सम्पूर्ण कुरा घट्नु, त्यो राम्रो कुरा होइन। यसलाई रोक्नको लागि सरकारले तत्काल के के कुरा गर्नुपर्छ भन्ने कुरालाई नै हामीले ध्यान दिनुपर्ने जस्तो आजको एकदमै सबभन्दा ठुलो समस्या नै यही मलाई लागिरहेको छ। जस्तो अस्ति जुन सेकेन्ड डेको घटनामा भिडियो मैले पनि हेरेँ, हाम्रो उपेन्द्र महतोजीको घरमा तोडफोड गर्दाखेरि एकजनाले बाहिर आएर कहाँसम्म पनि बोल्यो भन्दाखेरि हामीसँग 2-3 आना जग्गा छैन, उहाँहरूको यति धेरै जग्गा, यति ठुलो घर, भने कस्तो वितृष्णा रहेछ त भनौँ न। व्यापार गरेर कमाएको, उसले ट्याक्स तिरेको छ, कुनै अवैध प्रकारले कमाएको होइन नि त। त्यो खालको जुन दृष्टिकोण छ जनतामा, समाजमा, सम्पूर्ण वर्गमा, कर्मचारी वर्गमा जुन व्यापारीलाई हेर्ने दृष्टिकोण यो देशमा राम्रो छैन, आजसम्म छैन। यसलाई परिवर्तन गर्नुपर्छ, जरैदेखि परिवर्तन गर्नुपर्छ। म सबैलाई यो कुरा के भन्न चाहन्छु भने उद्योग देशको अर्थतन्त्रको मेरुदण्ड भनेको, देशको मेरुदण्ड भनेको अर्थतन्त्र हो। अर्थतन्त्रलाई सबल गर्नको लागि उद्योग व्यवसाय राम्रो चलेको हुनुपर्छ, नभए हुन सक्दैन। र त्यसको लागि त उद्योगिक व्यवसायीहरूलाई त फर्स्ट प्रायोरिटीमा राखेर उनीहरूलाई इज्जत दिनु पऱ्यो नि त। तर त्यो इज्जत हामीले कहिले पनि पाइएन यो देशमा। त्यसले गर्दा यसमा चाहिँ परिवर्तन गर्नुपर्ने म मिडियालाई पनि भन्न चाहन्छु, समाजलाई पनि भन्न चाहन्छु, कर्मचारीलाई पनि भन्न चाहन्छु, नेतालाई पनि भन्न चाहन्छु कि देशमा उद्योगिक व्यवसाय भएन भने यो देश कहिले पनि अगाडि बढ्न सक्दैन। त्यसले गर्दा यो दृष्टिकोणलाई हामीले परिवर्तन गर्नुपर्छ भन्ने कुरालाई मैले जोरदार माग राख्दछु। अर्को कुरा, अब अहिलेको अवस्थालाई नै दृष्टिगत गरेर अब यति ठुलो समस्या परेको छ, अब यसमा राष्ट्र ब्याङ्कको पनि ठुलो भूमिका मैले देखेको छु होइन। किन भन्दाखेरि अब भनौँ न, अब यो पहिला नै अलिकति यो करिब करिब 3 वर्षदेखि अर्थतन्त्र एकदमै बिग्रिएको अवस्था थियो र अहिले झन् यो बिग्रिने क्रम अझ बढ्छ। किन भन्दाखेरि मान्छे कन्फ्युजमा छ। कोभिडको बेलामा सारा संसार एक भए, भूकम्प आउँदा सारा देश एक भए, तर अहिलेको अवस्था भनेको त्यो होइन, यो बेग्लै खालको समस्या छ, डर छ सबैलाई, भोलि काम गर्ने कि नगर्ने। त्यसले गर्दाखेरि अहिले एउटा राम्रो प्याकेज, सर्ट टर्म प्याकेज चाहिँ राष्ट्र ब्याङ्कले पनि अहिले घोषणा गर्नुपर्छ। र त्यो भनेको के भने रिस्ट्रक्चरिङ, रिफाइनेन्सिङ र रिस्ट्रक्चरिङ, रिफाइनेन्सिङ र सर्ट टर्ममा चाहिँ नि अहिले ब्याङ्कलाई चाहिँ नि रिक्वेस्ट गरेर यहाँहरूले राष्ट्र ब्याङ्कले बेस रेटमा यदि अहिले कर्जा पाए एक वर्षलाई, त्यो लङ टर्ममा हामी भन्दिनँ, गर्दाखेरि सबैलाई सजिलो पनि हुन्छ। र रिस्ट्रक्चरिङ, रिफाइनेन्सिङ गर्दाखेरि कतिपय निजी क्षेत्रका युनिटहरू, जस्तो म भन्छु रियल इस्टेट भनौँ, भेहिकलको कुरा गरौँ, अहिलेको यो लोन टु भ्याल्यु रेसियोलाई अलिकति परिवर्तन नगर्ने हो भने रिस्ट्रक्चरिङ गर्न सक्दैन, रिफाइनेन्सिङ गर्न सक्दैन। त्यसले गर्दा त्यसमा पनि केही परिवर्तन गरेर बढाउनु पर्ने अवस्था मैले देखेको छु। बाँकी कुरा अब यो जुन मलाई लाग्दछ जुन यो अहिलेको घटना घट्यो त्यसमा अब अर्को समस्या के छ भन्दाखेरि अब जेलका भनौँ न 7-8 हजार कैदी अझ पनि बाहिर छन्, उनीहरू फर्केका छैनन्। र एउटा के सुन्नमा आयो भन्दाखेरि अहिले केही देशहरूमा नेपालबाट जाने पर्यटकहरूलाई र काम गर्न जाने दाजुभाइ दिदीबहिनीहरूको भिजा रोकेको अवस्था छ। दुबईको कुरा गरौँ, त्यो किन रोकेको भन्दाखेरि अब त्यत्रा कैदीहरू बाहिर छन् होइन, तिनीहरू अन्य कुनै आफ्नो नक्कली विभिन्न अन्य नामबाट पासपोर्ट लिएर त्यो देशमा फेरि जान्छ कि भन्ने डर उनीहरूलाई पनि छ। त्यसले गर्दाखेरि अहिले सुरक्षा निकायले त्यसलाई पनि कसरी चाँडैभन्दा चाँडै समात्ने, पक्र्ने, उनीहरूलाई सरेन्डर गराउने भन्ने काम गरेन भने यो अहिले पोर्चुगलले रोकिसकेको छ नेपालबाट विदेश यो उसमा, त्यसपछि कोरियाको E7 visa रोकिसकेको छ। यसले गर्दाखेरि एउटा जुन अर्थतन्त्रलाई जुन बलियो बनाएको छ, आज नेपालका दाजुभाइ दिदीबहिनी विदेशमा गएर काम गरेर जुन रेमिटेन्स आइरहेछ त्यसलाई पनि धक्का पर्छ भन्ने मलाई लागेको छ।